सो नमस्ते सबैजनालाई।
सबैजनालाई नमस्ते।
आज चाहिँ हामीले आमाको यो नयाँ मुकबाङ भिडियो यो च्यानलमा चाहिँ पहिलो मुकबाङ भिडियो ल्याएर आएका छौँ र हामीले चाहिँ हाम्रो नेपाली राष्ट्रिय खाना ढिँडो अनि साग, त्यसपछि यहाँ राँगाको मासु छ, अनि त्यसपछि हामीले सलादमा चाहिँ यहाँ काँक्रा राखेका छौँ, अनि त्यसपछि पानी छ साइड साइडमा। जेनरली यो हामीले चाहिँ मुकबाङ पहिलोचोटि नै गरेको, योभन्दा अगाडि गरेको छैन। आमाको अब धेरै महिनाको धेरै उसको रहर, अब यस्तो मेरो भ्लगमा पनि त्यो देख्नु भएको थियो होला, यहाँ लिमिटेड ठाउँमा पनि, तर अब गरौँ भनेर एउटा अब आमाको रहर। म सबैजनालाई एकदम सपोर्टको आशा गर्दछु। अब हामी खानेछौँ, सुरु गरौँ है त ल।
ल।
र ढेँडो छ आज चाहिँ हाम्रो उसमा, अनि यो मासु ल खाऊ, चर्च गर्नु ल। यहाँ हालेँ है रस ल।
ल ल खान है सुरु।
ल सुरु गरौँ है। ल हामी सुरु गऱ्यौँ। ल यहाँबाट ल यता ल यता यता ल ढेँडो है। ढेँडो चाहिँ मेरो फेभरेटै हो है फेरि। मैले सानोमा ढेँडो खान्थेँ खान्थेन अब?
खान्थ्यो, मैले बनाउँथेँ नि।
हाम्रो घरको ढेँडो नखाने चाहिँ को हो?
राम।
राम है। साग है। एउटा कुरा मान्छेले चाहिँ यस्तो ढेँडो खाँदाखेरिको मैले धेरै देखाएको छु। अब हामीले त बच्चैदेखि खाएर आएको ढेँडो होइन, यसो यसरी निल्छ क्या, यत्तिकै यसरी पनि निल्न परेन क्या। ढेँडो यसरी लिने, लिइसकेपछि यसलाई थोरै यहाँ चोप्ने, यो छ नि यो एक दुईचोटि चबाउँदा नि केही हुँदैन क्या होइन?
होइन, त्यो आफ्नो तरिका हो होइन?
होइन, तरिका भन्नाले त्यो कहिले पनि जिन्दगीमा ढेँडो नखाने मान्छेहरूले ट्राई गर्छ क्या, यसो गर्छ, यत्तिको लिने टक्क। फेरि ढेँडोलाई चाहिँ सब्जी चाहिँदैन क्या धेरै।
तर ज्याकले पनि खायो ढेँडो। ए
अनि कस्तो लागिरहेको छ पहिलोचोटि मुकबाङ भिडियो गरेको?
मलाई खुसी लागिरहेको।
त यहाँ चाहिँ के फापरहरू पनि मिसाएको छ आमा?
फापर, कोदोको, मकै, तिन थरीको मिसाएको।
अब सागसँग खाऊँ है, यसो गर्ने यसो गर्ने। तर सागसँग चाहिँ ढेँडो भन्दा नि अलिकति कोदो मकैको चाहिँ राम्रो हुन्छ है।
चाख्लाको।
दामी।
एक चोक्टा होइन, एक चोक्टा।
दामी भयो। म यो मासु चाहिँ सक्दैन।
अनि त्यो कप चाहिँ आमाले किनिदिनु भयो होइन? कति परेको? 400 होइन?
400।
800?
400।
आमा, तपाईँहरूलाई यस्तो हुन्थ्यो सानोमा होइन, मन नपर्ने कुराहरू ठुलो भएपछि मन पर्दै हुने क्या, जस्तै ढेँडो साग सानोमा त्यस्तो धेरै चाहिँ मन पर्दैन थियो है, तर मासु भयो भने त मन पर्थ्यो।
उमेर अनुसार।
अब अहिले चाहिँ ढेँडो सागहरू मनपर्छ है।
भर्खरको उमेरमा चाहिँ अलि मिठो लाग्दैन।
तर के रामले त अहिले पनि खाँदैन है?
खाँदैन, त्यसलाई त अहिले पनि खाँदैन, त्यसलाई मिठै लाग्दैन।
ढेँडो थप्ने हो?
मासु मासु र।
मलाई भयो।
ढेँडो खाएर पसिना पनि आयो।
अलिक भयो। धेरै चाहिँदैन यसो गर्ने। यसमा अब आफूले त खोर्सानी खान मिल्दैन नत्र है।
के गर्नु, खुर्सानी खाएपछि तेरो घाँटी दुखिहाल्छ, नखाने।
नखाने। अन्त मुकबाङ गर्ने, मुकबाङ गरिदिनु।
मिठो छ। मुख बाङ्गो। अब यसले एक ढाँडाले पारिराखेको बाङ्गो है।
गर्मीले धेरै खान नसक्ने चाहिँ जाडोमा भयो त्यो त फेरि यसले पुरै जिउलाई उ दिन्छ क्या, गर्मीमा आउँछ।
जाडो महिनामा खाने ढेँडो, गर्मीमा खाने चाहिँ चामल।
चामल होइन, मकैको च्याख्लाको शीतल बनाउँछ नि त।
च्याख्ला।
यसो गर्ने क्या, गर्नु न, यसो यसरी यसरी निकाल्यो।
त्यसरी आउँदैन।
खाने बेलामा क्या।
त्यो चाहिँ बाजेले गर्छ त्यो, घरतिरको बाजेले। त्यो चाहिँ म खाउँ।
कुन यो? मासुभन्दा धेरै भुटुन रहेछ।
मलाई पनि त्यही मिठो लाग्छ। ल।
राइट, अब आजको अन्तिम, तपाईँको अन्तिम सकिसक्यो?
अँ, अनि मासु सुक्को चाहिँ छ।
ढिँडो खाएपछि त्यो चामलको केही स्वादै आउँदैन कि, खल्लो लाग्छ।
त्यो भने आएन, सम्बन्ध विपद आयो।
म त हिँडेर पनि आएको नि त उता। ए यता हो नि त मेरो त। बाक्लो भुँडी ल लास्ट।
हेर्नु हेर्नु, यसो गर्नु यसो।
मिठो ढेँडो।
लु भयो।
ल म चाहिँ भयो है।
पानी धेरै नखानु, खाना खाने बित्तिकै। ल ल गाइस, थाला चाहिँ चिल्लो बनाइयो।
सक्यो।
अनि एउटा कुरा चाहिँ
थालभरि ढेँडो थियो, काँक्रो पनि थियो, खुर्सानी थियो, चिरिपै पाऱ्यो।
चिरिप एउटा कुरा 4-5 घन्टा लगाएर पकायो, लास्टमा 5 मिनटमा सकिन्छ। अनि अर्को कुरा म के भन्नु चाहेँ भने, जस्तै अब यो खाँदाखेरि अब हामी नेपाली चाहिँ म्याक्सिमम् मैले देखिरहेको हुन्छ क्या होटलतिर, जस्तै क्यान्टिनतिर होइन, मैले देखिरहेको हुन्छ कि होटलतिर क्यान्टिनतिर होइन, खानेकुराहरू फालिदिरहेको हुन्छ क्या, आफूले पैसा तिरेर खाएको हो, अब उसले अब अरूको कुरा हो होइन, तर यो संसारमा चाहिँ मान्छेहरू खान नपाएर हरेक सेकेन्ड मरिरहेको हुन्छ क्या। त्यो एक एक सिता पनि भ्यालुएबल छ क्या। भन्नुको मतलब कि खाना चाहिँ फाल्ने यदि बानी छ भने खाना नफाल्नु पनि, जस्तै मेरो घरमा पनि बहिनीको त्यस्तै बानी छ होइन, कति आफूले खान सक्छ सुरुमै प्रि डिटरमाइन गर्ने, प्रि आफूलाई कति खान चाहिँ सकिन्छ भन्ने एउटा अनुमान हुन्छ, त्यो अनुमानले चाहिँ खाना खानुपर्छ र खाना चाहिँ नफालौँ भन्छु म पनि है। अब त्यो कुनै बेलामा हुन्छ,
त्यसले खाना कति खान्छ भनेर ठिक्कले बसेर दिने क्या।
मैले क्यान्टिनहरू होटलतिर देखिरहेको हुन्छ क्या, पुरै खाना फालिरहेको हुन्छ होइन, अब त्यो बिहे पार्टीतिर हुन्छ नि, त्यस्तो चाहिँ नगरौँ है। सो आजको ओभरअल हामीले चाहिँ अब ढिँडोबाट सुरु गऱ्यौँ, आगामी दिनहरूमा पनि हामी अलिकति राम्रो राम्रो अब त्यस्तै हो। अब फेरि आमा एउटा कुरा मैले होइन मुकबाङ भिडियो तपाईँलाई किन नगर्ने भनेको भन्दाखेरि किन भनौँ न,
म एक्लै हुन्छ भनेर होला।
एक्लै त तपाईँ खानु न, एक्लै खाँदा केही भएन, किन भन्नु न अर्को, किन भन्दाखेरि अब यस्तै खाइरहनुपर्छ खाइरहनुपर्छ, तपाईँलाई चिल्लो पिरो धेरै भएन नि ग्यास्ट्रिक भएर बिरामी भयो भने फेरि अर्को आपत भनेर चाहिँ मैले होइन खास आमालाई त्यो कारणले पनि मैले मुकबाङ भिडियो नगर्ने प्लानमा थियो क्या होइन।
ग्यास्ट्रिक बढ्छ।
तर पनि अब आमाले कन्ट्रोलमा खानुहुन्छ, खानेकुरा भनेको त कन्ट्रोलमा नै खानुपर्छ होइन। अनि सो आज पहिलो मुकबाङ भयो, कस्तो लागिरहेको तपाईँलाई?
मलाई खुसी लागिरह। अब थालभरि ढेँडो खानु पायो, कचौराभरि मासु खानु पायो।
त्यो होइन, यस्तो हो, खाना मासु त खाइरहेको हो त्यो भयो भने, तर तपाईँले भिडियोमा अब तपाईँको पनि भिडियो अरू मान्छेहरूले हेर्नुहुन्छ होइन, अब अडियन्समा पुग्यो त्यो भिडियोहरू होइन, अब तपाईँलाई त्यो कस्तो चाहिँ अब महसुस भएको त?
यो ठाउँसम्म चाहिँ म त्यसरी पुगिँदैन होला जस्तो लागेको थियो। आज आएर चाहिँ त्यो ठाउँमा पुग्दाखेरि चाहिँ धेरै खुसी लागिरह।
आजको मुकबाङ भिडियो चाहिँ हामी एन्ड गर्छौँ। सो बाँकी मुकबाङ भिडियोहरूमा हामी जो आमालाई स्वास्थ्य हुने खालको मिल्ने खालको हामी मुकबाङ भिडियोहरू लिएर आउनेछौँ भन्दै आजलाई चाहिँ छुट्टिन्छौँ।
बाई सबैजनालाई।
बाई बाई ल।